16 जना हुनुहुन्छ र आँखाको रोगी पनि निको हुनुभएको छ।
आँखाको रोगीहरू पनि, आँखाकोहरू पनि, आँखाको चङ्गाइ पाएकाहरू हात उचाल्नुहोस्, अगाडि आउनुहोस्।
हजुर, लाइनमा हुनुहुन्छ सबै। हजुर।
पहिला हामी आज सोध्नुहोस् के भयो उहाँलाई, भन्नुहोस् के भयो तपाईँलाई।
पहिला जय मसीहलाई पनि भन्ने हो त। सबैलाई जय मसीह, आत्मिक बुवा आमालाई पनि जय मसीह। मेरो यो आँखा एकदम एक हप्ता भन्दा धेरै भइसकेको थियो, पारी पारी पुवान लाग्छ त्यस्तै देख्थ्यो। अहिले मैले छ्याङ्ग देखेँ।
हजुरको कम्मर पनि निको भयो, कम्मरमा समस्या थियो, कम्मरमा
प्रार्थना कम्मरको पनि यो कम्मर कति दुखिरहेको थियो, मैले के भयो होला भन्छु।
कति समयदेखि दुखिरहेको थियो तपाईँलाई? कति भयो थियो दुखेको?
3 दिन भयो यो कम्मर।
3 दिनदेखि दुखिरहेको थियो।
हजुर, नै दुखेको।
अहिले पनि दुख्दै थियो? चर्चमा आएदेखि, चर्चमा आएपछि पनि दुखेको थियो?
अहिले चर्चमा यो भित्र पसेपछि मलाई सन्चो भएको, अलिअलि दुख्दै थियो।
आज
हजुरले कम्मरमा ढाड राख्नुहोस् उठ्नुहोस् भनेपछि उठेँ, कम्मरमा हात राखेँ, म
कम्मरमा हात राख्नुभयो तपाईँले, कम्मरमा हात राख्नुभयो, त्यसपछि तपाईँको बाँकी दुखाइ पनि गयो।
पूर्ण रूपले निको गयो।
चर्चभित्र छिर्दा, चर्चभित्र आउँदा बित्तिकै तपाईँको काफी दुखाइ कम भयो। त्यसपछि बाँकी जब तपाईँको ढाडमा हात राख्नुहोस् भनियो, कम्मरमा हात राख्नु भनियो, त्यसपछि तपाईँले जब हात राख्नुभयो, रिसिभ गर्नुभयो आफ्नो चङ्गाइलाई, अहिले पुरा रूपमा निको हुनुभयो।
हजुर,
आमेन। चेक गर्नुहोस्, चेक गर्नु, के गर्दा तपाईँलाई दुख्थ्यो हेर्नुहोस् त, दुख्छ कि?
आमेन।
दायाँ बायाँ, दायाँ बायाँ गर्नुहोस्। आमेन। दुखेको छैन।
मेरो टाउको दुखेको थियो, त्यहाँ बस्दा एकदम गाह्रो भइरहेको थियो, आँखाको गेडाहरू एकदम दुखेको थियो, त्यो टाउको दुख्ने एकदम दुखेको थियो, एक हप्ता जति भइसकेको थियो। जब बाबाले भन्नुभयो आँखाको रोगीहरू, टाउको रोगीहरू हात राख्नु शिरमा भन्नु, म राखेर रिसिभ गरेँ, म त्यसै घडी निको भएँ।
धन्यवाद भएको होस्। सर्वप्रथम मेरो आत्मिक बाबा आमालाई प्यारो जय मसीह, अनि यहाँ उपस्थित सबैजनालाई प्यारो जय मसीह। मेरो गवाही भन्नुपर्दा चाहिँ गएको शुक्रबारको दिन थियो। हामी श्रीमान श्रीमती अनि बाबु मासपेरमा आएर अनि फर्किएका थियौँ शुक्रबारको दिन। बिहिबार आएर अनि एक्सिडेन्ट भएको थियो सुरुमा। एक्सिडेन्ट भएको कारण मेरो ढाडमा समस्या थियो अनि खुट्टामा समस्या थियो। खुट्टाले राम्रोसँग टेक्न पाएको थिएन। बिहान आउँदा पनि मेरो सानो बाबुलाई सहारा लिएर म चर्चमा आएको थिएँ। जब मेरो आत्मिक पिताले प्रार्थना गर्नुभयो, ढाडको रोगीहरूलाई हात राख अनि खुट्टाका रोगीहरूले हात राख भनेर, अनि यो खुट्टाबाट टेक्न मिलेको थिएन राम्रोसँग। अनि अहिले मलाई राम्रो भएको छ परमेश्वरबाट।
अहिले टेक्न मिलेछ तपाईँलाई।
हजुर
अनि तपाईँको त्यो एक्सिडेन्टको कारण तपाईँ मोटरसाइकलमा लड्नुभयो, शुक्रबार गएको शुक्रबार एक हप्ता भयो, हिजो एक हप्ता भयो।
हजुर हजुर हजुर
जब तपाईँ मोटरसाइकलबाट लड्नुभयो त्यसपछि तपाईँको ढाड दुखाइ थियो, कम्मर दुखाइ थियो, खुट्टा दुखाइ थियो, तपाईँ बस्न सक्नुहुन्थेन, हिँड्न सक्नुहुन्थेन, खुट्टाले टेक्न सक्नुहुन्थेन।
हजुर हजुर
जसै तपाईँलाई यहाँ चर्चमा अहिले प्रार्थना गरियो तपाईँको लागि, त्यसपछि तपाईँले अहिले आजै तपाईँले खुट्टाले टेक्न सक्नुभयो, ढाडको दुखाइ कम भयो, ढाडको दुखाइ निको भयो, तपाईँले थाहा पाउनुभयो, अहिले टेक्न सक्नुहुन्छ,
हजुर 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 हजुर। अघि म एक्लै हिँड्न सकेकै थिइनँ। बाबुलाई हातमा समातेर म गाडीदेखि झरेपछि बाबुलाई हातमा समातेर हजुर टेक्न सजिलो भएको।
अहिले टेक्न सजिलो भएको छ तपाईँलाई, अहिले टेक्न सजिलो भएको छ, सक्नुहुन्छ उफ्रिदिनुहोस् एक दुईपटक। चेक गर्नुहोस्, दुखेको छ खुट्टा, चेक गर्नुहोस्,
होइन, ठिकै छ,
दुखेको छ अहिले छैन।
अहिले छैन।
आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिने चङ्गाइको लागि। बाँकी छुटकारा तपाईँको लागि पक्का छ।
सबैलाई जय मसीह, बाबु र मम्मीलाई जय मसीह। मेरो ढाड दुखेको 3 महिना भइराखेको थियो, चलाउनु मिलेको थिएन। जब म काममा लागेको थिएँ झन् बढी दुखेको थियो, घोप्टो हुन पनि मिल्थेन। पास्टर बुवाले भन्नुभयो अहिले आफ्नो ढाडमा हात राख, ढाड दुख्ने जतिले हातमा ढाड राख, ढाडमा हात राख भनेर भन्नुभयो होइन। अनि सन्चो भयो त्यसो समयमा।
तपाईँले आजै पाउनुभयो चङ्गाइ, अहिले नै भर्खरै 3 महिनादेखिको दुखाइ थियो, तर जब अहिले तपाईँको ढाडमा दुखेको छ, जहाँ त्यहाँ हात राख्नुहोस् भनियो, त्यसपछि तपाईँले आफ्नो चङ्गाइलाई स्वीकार्नुभयो, येशूले तपाईँलाई निको पारिदिनु भयो।
आजै पाएँ चङ्गा। यस, हजुर, 3 महिनादेखिको दुखाइ, काममा लागेको थिएँ जति दुखेको थियो,
अहिले तपाईँ निको हुनुहुन्छ, अहिले केही पनि दुखाइ छैन, एकदम नर्मल छ अहिले तपाईँलाई।
निको छु म अहिले, केही पनि दुखाइ छैन, एकदम नर्मल छ।
ओ हालेलुया।
यस्तो
जोरसँग ताली बजाइदिनुहोस् परमेश्वरलाई। उहाँलाई
गुरुआमा गुरुआमालाई धन्यवाद अनि उहाँलाई सबैलाई धन्यवाद छ। र गवाही भन्नुपर्दा मेरो कम्मर दुखेको धेरै साल भएको थियो, धेरै लगभग 1-1.5 वर्ष नै भएको थियो।
कति कति भएको थियो? 1-1.5 सालदेखि तपाईँको कम्मर दुख्थ्यो, ढाड दुख्थ्यो,
र अहिले तपाईँले प्रार्थनामा हात राख्न बताउनु भयो, हात राखेँ र मेरो दुखाइ धेरै कम भएको छ।
धेरै कम भएको छ।
हजुर, धेरै।
तपाईँ हिजो अस्ति के गर्न सक्नुहुन्थेन तपाईँको दुखाइले?
हिजो अस्ति मैले धेरै अप्ठ्यारोले दुःखले पनि काम चाहिँ अलिअलि गर्दै गर्थेँ, खटाउन सक्थेन, घोप्टो परेर काम गर्न अलि मिल्थेन, त्यही पनि काम गर्दै गर्दै गर्थेँ।
एकचोटि घोप्टो पर्नुहोस् अहिले, घोप्टो पर्नुहोस्, घोप्टो पर्नुहोस्, पुरा घोप्टो पर्नुहोस्, पुरा पुरा, अझै अझै घोप्टो पर्नुहोस्। एकछिन एकछिन। कस्तो छ अहिले? दुखेको छ?
अहिले धेरै कम भएको छ र अहिले दुखाइ त्यति छैन, सजिलो छ।
धेरै कम भएको छ, दुखाइ छैन, सजिलो छ अस्तिको भन्दा धेरै।
रुगाखोकी लाग्दाखेरि सन्चो दल्दा चिसो हुन्छ, त्यस्तै यहाँ मेरो कम्मरमा चिसोको चाहिँ महसुस भएको छ।
हालेलुया।
दुख्यो दुख्यो, अहिले यहाँ आएको म अलिक छाङ्गै भएको छ।
के हुन्थ्यो भन्नुभयो उहाँले?
उहाँको
भन्नुहोस् मण्डलीलाई, चर्चलाई भन्नुहोस् के हो
छाती दुख्थ्यो, खुट्टा दुख्थ्यो, तर जसै अहिले भर्खर प्रार्थना गरियो त्यसपछि उहाँलाई हल्का भएको छ, छाती र खुट्टा दुखेको छैन।
अहिले? सोध्नुहोस् उहाँलाई, छाती अहिले दुखेको छ, खुट्टाहरू दुखेको छ, सोध्नुहोस्।
ठिक छ अहिले, ठिक।
दुखेको छैन अहिले? छाती दुखेको छैन, खुट्टा दुखेको छैन? आमेन।
मसी सबैलाई। मेरो यो कम्मर दुख्न लागेको कमसेकम 5 वर्ष हुन लाग्यो।
5 वर्ष भएको थियो तपाईँको।
यो ढाडहरू दुख्ने, यस्तो गोला गोला परे जस्तो हुने।
तपाईँको नाम के हो, कहाँबाट आउनुभएको?
मेरो नाम याम कुमारी कुमार हो, यही बरदानाबाट आएको।
आज पहिलोपटक आउनुभएको?
हजुर, फर्स्टचोटि आएको, आज छङ्ग भयो। अनि मलाई हजुर
के के हुन्थ्यो फेरि भनिदिनुहोस्, के भएको थियो 5 वर्षदेखि?
5 वर्षदेखि बच्चाहरू हुने जाने रोकिँदै नरोकिने, जति खर्च गर्दा पनि हुँदै नहुने, डक्टर कहाँ जाँदा पनि ठिकै छ भन्छ, अनि लामा झाँक्री गर्दा नि ए म
अहिले तपाईँ के गवाई दिन आउनुभयो? अहिले
अहिले त म त ढाडको अहिले हात राख्नु भन्नुभएको थियो।
5 सालदेखि तपाईँको ढाड दुख्थ्यो, 5 सालदेखि तपाईँको ढाड दुख्थ्यो।
हजुर हजुर
अहिले जसै तपाईँलाई हात राख्न भनियो तपाईँको दुखाइमा तपाईँ अहिले निको भएको थाहा पाउनुभयो।
हजुर, एकदम छङ्ग भएको नै, एकदम छङ्ग भएको छ।
अहिले दुखाइ छैन, कति पनि दुखाइ छैन अहिले।
विश्वास लाग्यो मलाई प्रभुमाथि, र मेरो आमा पनि प्रभुमै जानुभएको छ र मलाई विश्वास लाग्यो अझै पनि प्रभुले निको पार्नुहुन्छ भने मलाई पुरा विश्वास छ।
आमेन।